तिमीलाई सम्झना हुनुपर्ने हो त्यो जुनको चमकमा चम्किएको जुनेली बान्की मेरो, हावामा स्पन्दित खेस राशियो सयपत्रीमा झैं अङ्ग प्रत्यङ्गमा पुलकित मेरो यो जवानी जुन तिमीले तिर्खा नमेटिउन्जेल पिएका थियौ।
नमस्कार अनि अभिवादन समस्त साहित्यिक मनहरूमा। हजुरहरूको अमूल्य समय, साथ, सहयोग, सल्लाह र सुझावको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। र सधैँको बसाइमा जस्तै आज पनि एउटा कविता लिएर म हजुर समक्ष प्रस्तुत भइसकेको छु र आजको मेरो गद्य कविताको शीर्षक छ सत्य नाङगिनुको। सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। सूर्यको किरण छाएको यो घमाइलो दिनमा तिमीले मलाई चिनेनौ, म उही बिर्खेकी छोरी त हुने हिजो साँझ रोदी घरमा भेटिएकी। सूर्यको किरण छाएको यो घमाइलो दिनमा तिमीले मलाई चिनेनौ, म उही बिर्खेकी छोरी त हुने हिजो साँझ रोदी घरमा भेटिएकी। तिमीलाई सम्झना हुनुपर्ने हो त्यो जुनको चमकमा चम्किएको जुनेली बान्की मेरो, हावामा स्पन्दित खेस राशियो अनि सयपत्रीमा झैं अङ्ग प्रत्यङ्गमा पुलकित मेरो जवानी जुन तिमीले तिर्खा नमेटिउन्जेल पिएका थियौ। तिमीलाई सम्झना हुनुपर्ने हो त्यो जुनको चमकमा चम्किएको जुनेली बान्की मेरो, हावामा स्पन्दित केश राशियो अनि सयपत्रीमा झैं अङ्ग प्रत्यङ्गमा पुलकित मेरो जवानी जुन तिमीले तिर्खा नमेटिउन्जेल पिएका थियौ। केही अन्यलमा पर्यो होला, म पनि बुझ्छु नि, त्यो फरक कालखण्ड हो हामी भेट भएको हो नि। हिजो साँझको हाम्रो संसार बिल्कुल फरक थियो। केही अन्यलमा पर्यो होला, म पनि बुझ्छु नि, त्यो फरक कालखण्ड हो हामी भेट भएको हो नि। त्यो हिजोको साँझ हाम्रो संसार बिल्कुल फरक थियो। गोधुली साँझको धमिलो उज्यालो होइन, टेबलमाथि सुसज्जित मैनबत्तीको उज्यालो थियो थियो। गोधुली साँझको धमिलो उज्यालो होइन, टेबलमाथि सुसज्जित मैनबत्तीको उज्यालो थियो थियो। फेरि यो लज्जावती चमेली पनि त थिएन तिम्रो अघि उभिएकी, अनि फेरि यो लज्जावती चमेली पनि त थिएन तिम्रो अघि उभिएकी, औ त नाङ्गो रुख झैँ उभिएकी, निर्लज्ज निर्वस्त्र कामिनी थिए। ऊ त नाङ्गो रुख झैँ उभिएकी, निर्लज्ज निर्वस्त्र कामिनी थिए। तिम्रा आँखाहरूलाई कुनै दोष छैन मलाई नचिन्नुमा, तिम्रा आँखाहरूलाई कुनै दोष छैन मलाई नचिन्नुमा। खोइ तिमी होसमा थियौ या बेहोसीमा, खोइ तिमी होसमा थियौ या बेहोसीमा, सँगै सपना प्रेमको साँच्दाखेरि। खोइ तिमी होसमा थियौ या बेहोसीमा, सँगै सपना प्रेमको साँच्दाखेरि। यदि होसमा थियौ भने तिमी किन आज चिनेनौ फेरि, यदि होसमा थियौ भने तिमी किन आज चिनेनौ फेरि। ती हर पल सँगालेर प्रेम स्तम्भ बनाएकी छु, अत्यन्तै बलियो मेरो मुटुभित्र, अनि अनवरत गाइरहेछु यो प्रेम गीत पवित्र। ती हर पल सँगालेर प्रेम स्तम्भ बनाएकी छु, अत्यन्तै बलियो मेरो मुटुभित्र, अनि अनवरत गाइरहेछु यो प्रेम गीत पवित्र। जब तिमी मसँग नाङ्गिएका थियौ नि हराउँदै त्यो चोली थुनामा, जब तिमी मसँग नाङ्गिएका थियौ नि हराउँदै त्यो चोली थुनामा, कति सुन्दर देखिएका तिमी सुटुक्कै बसिहाल्यौ मनको कुनामा, कति राम्रा देखिएका तिमी सुटुक्कै बसिहाल्यौ यो मनको कुनामा। हेर नाङ्गिनु जति महान सत्य केही छैन यहाँ, हेर नाङ्गिनु जति महान सत्य केही छैन यहाँ। छाती दिएर ती लुगाहरू अभिमानका, आऊ प्रिय यो प्रेमिल अङ्गालोमा। छाती दिएर ती लुगाहरू अभिमानका, आऊ प्रिय यो प्रेमिल अङ्गालोमा। तिमी नाङ्गिन सकेनौ आज पनि देउरालीका देवल, तिम्रा आँखाहरू जुन तत्क्षणका साक्षी थिए र तिम्रो मन जसलाई तिमी चाहेर पनि ढाँट्न सक्दैनौ।
अनि ती स्मृतिहरू जुन तिमी चाहेर पनि बिर्सन सक्दैनौ, तिनीहरूले तिमीलाई हर पल चिथोरिरहनेछन्। तिम्रो आडम्बरको कालो कोटभित्र पसेर अदृश्य रूपमा चिमोटिरहनेछन्। तिमी घायल हुनेछौ र हर पल तिमी मर्दै बाँच्नेछौ तिम्रो जीवनभर। हे प्रियतम, सक्छौ भने च्यातिदिएर त्यो आडम्बरको कोट आऊ यो प्रेमिल अङ्गालोमा र सँगै बसाऊ यो प्रेमको घरबार। धन्यवाद साथका लागि। प्रेम नै सबैभन्दा ठुलो कुरा हो र यदि तिमी प्रेममा छौ भने प्रेमले जात भात वर्ग केही कुराको पनि भेदभाव राख्दैन। प्रेम सबैका लागि आवश्यक हुन्छ र भगवानका लागि हामी सबै सिर्जना, प्रत्येक सिर्जना उत्तिकै महत्त्वपूर्ण छौँ र उत्तिकै सुन्दर छौँ। त्यसैले एकअर्कामा प्रेम र सद्भाव फैलाऊ।
समाज दर्पण हो साहित्य, नियाल्नलाई समाज, हुर्काउनलाई साहित्य। आउनुहोस्, सँगै हातेमालो गरौँ, मनसँग मन जोडेर। हजुरहरूको अमूल्य समय, सल्लाह र सुझावको लागि हार्दिक धन्यवाद टक्र्याउँछु। हजुरहरूलाई मेरो भिडियोजहरू, मेरो सिर्जना मन पर्यो भनेदेखि युट्युबमा गएर मेरो नाम नमिता दवाडी टाइप गरेर पनि हजुरहरू मेरो भिडियोजहरू हेर्न सक्नुहुनेछ। र don't forget to like, share and subscribe my channel. हजुरहरूको समय शुभ रहोस्। जय होस्।